यहीँ सर हुनुहुन्छ, सरी है, उहाँले चाहिँ देख्नुभएको थियो होइन। म भन्दै जान्छु, उहाँलाई अहिले लास्टमा सोध्नु सक्नुहुन्छ है। मैले चाहिँ डी स्किन हस्पिटल जुन चक्रपथमा छ त्यहाँ मेरो स्किनको लागि 2.5 लाख खर्च गरेको मान्छे हो। तर पछिल्लो समयमा फेरि डिएक्सनमा आएर मैले ओन्ली साबुन, सर्फ, कफी, पेस्ट, मसाज ओइल, मैले सुरुमा लिएको प्रोडक्ट यति हो है। यो युज गर्दै जाँदाखेरि चाहिँ मेरो जुन घाउहरू थियो फेसमा, अहिले पनि दागहरू देख्न सक्नुहुन्छ। अनि त्यो युज गर्दै जाँदाखेरि चाहिँ मैले प्रुफ पाएँ। कस्तो प्रुफ पाएँ भने मेरो घाउहरू उभाउँदै गयो। अनि घाउ उभाएपछि त मैले त्यत्रो 2.5 लाख किन खर्च गरेँ होला, सायद डिएक्सनमा खर्च गर्न पाएको भए त मेरो भित्री रोगहरू पनि अरू केही थियो कि ठिक हुन्थ्यो कि भन्ने मनमा लाग्यो कि। अनि फेरि म गएँ सर कहाँ, लगभग 5 दिनको अन्तरालमा मेरो घाउहरू उभायो। त्यसपछि म सर मिनाराम सरलाई नै भेटेँ। उहाँले भन्नुभयो, सर मलाई त एकदम प्रुफ भयो तपाईँको मेरो डिएक्सन थिएन त्यतिखेर, जब मेरो स्किन ठिक भयो तब मात्रै मेरो डिएक्सन भएको हो। त्योभन्दा पहिला चाहिँ मेरो साथी यहीँ हुनुहुन्छ, कलेजसँगै पढ्ने, उहाँले पनि मेरो फेस देख्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो यसको फेस त कस्तो बिग्रेको थियो है भन्नुहुन्थ्यो, केही लगाउँदैनौ तिमी भन्नुहुन्थ्यो क्या। वास्तवमा म केही पनि लगाउँथिनँ, तर पनि मेरो फेस ड्यामेज थियो कि। तर पनि पछिल्लो समयमा मैले गएँ, सर तपाईँसँग अरू केही प्रोडक्ट छ भनेर मैले क्वेसन गरेँ। जम्मा मेरो स्यालेरी 10,000 थियो, यति प्रोडक्ट केही सरले 5,000 समथिङ दिनुभयो। अब यसमा आरजी जेल स्पाइरुलिना थप भन्नुभयो सरले। अब 10,000 स्यालेरीले चाहिँ मैले कसरी थप्ने त आरजी जेल? 3810 पर्थ्यो। अनि मैले गएँ, त्यो लिन सकेन, सर मसँग पैसा छैन भने। तपाईँको हेल्थ ठुलो कि पैसा ठुलो भन्नुभयो। अनि म एकदम सोच्न बाध्य भएँ, होइन म राम्री भएँ भने त मैले भित्री कुरा अझै भनेको छैन। म चाहिँ बिहे गर्ने उमेरको लायकको मान्छे थिएँ। मेरो पिम्पल्स आउँदाखेरि एकजना केटा हेर्न आएको थियो, उसले मेरो फेसमा कोल भनेर चाहिँ उसले रिजेक्ट गरेको थियो कि। अनि त्यो पछि चाहिँ म बल्ल हस्पिटल धाएको हो कि। हस्पिटल धाउँदा पनि नभएर डिएक्सनमा आएपछि चाहिँ बल्ल चेन्ज आएको हो। अनि त्यो हुनाले अब मैले सरलाई भने स्पष्ट कुरो, यस्तो यस्तो भएर यसरी आएको हो सर, अब मसँग क्यास छैन के गर्ने त भने, लिएर जानु नि त भने। फर्स्ट फर्स्ट चिनेको सर है कि एकदम क्लोज भएको सर भए पो होइन, ल लैजाउँ न त भन्ने हुन्थ्यो। मलाई आँट आएन, किनकि भोलि म त त्यति बेला पस्मिना सोरुममा काम गर्थेँ। अनि मैले सरलाई भने, सर म भोलि ओनरसँग पैसा मागेर लिएर आउँछु है भने। अनि होइन आजै लैजानु भन्नुहुन्छ उहाँले। अनि मैले यसो सोचेँ के हो यो बिजनेस त इलिगल हो कि के हो, अब हुन्छ नि त आउँछ नि त, यसै लैजा भन्छ भनेर सोचेँ। अन्त ठेक पछि उहाँले के भन्नुभयो भने, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको समस्या समाधान हुन्छ भनेदेखि मैले यति एक दुई दिनको लागि म वेट गर्छु, तपाईँले लगेर खाँदै गर्नुहोस् भन्नुभयो। उहाँले मलाई दिनुभयो, मैले लिएर गएँ, मैले लगेँ, अफिसमा पुग्न पाएको छैन। मैले ओनरलाई भने मैले यो यो सामान लिएर आएँ सर, अब मैले के गर्ने भनेर, अब हुन्छ नि त पैसा त दिनु पर्यो। अनि भनेपछि उहाँले 5,000 झिकेर दिनुभयो। म तुल सरसँगै, मेरो अफिसको सरको चाहिँ कार थियो, उहाँसँगै मिनाराम सरको अफिस पुगेँ र उहाँलाई पे गरिदिएँ। भनेपछि मेरो मान्छे 10,000 स्यालेरी छ, म केही गर्न सक्दिनँ, मसँग पैसै छैन भने पनि तर विकल्प त हुँदो रहेछ नि। तपाईँहरू जब आफ्नो हेल्थ छ सब कुरा छ के, जब तपाईँहरूसँग हेल्थ नै छैन, तपाईँको म्यारिड कतिजना हुन्छ हात उठाउनुहोस् त। म्यारिड ती तपाईँ म्यारिड होइन, खतम भयो त, हातै उठाउनुहुन्न त। ल भयो है, जानुहोस्। एउटा मात्रै क्वेसन है हजुरलाई, जब तपाईँ बिरामी हुँदा एक दिनमा हस्बेन्ड हुनुहुन्छ भनेदेखि हस्बेन्डले ओहो नानी तपाईँ तिमीलाई त साह्रै गाह्रो भएछ भन्छ एक दिन है। हस्बेन्डले पनि वाइफलाई अब फेरि 2 दिनमा ठिक भएन, 3 दिनमा नि ठिक भएन, 4 दिनमा नि ठिक भएन। त्यस्तो काम गर्दै गर्दै जाँदा उहाँलाई 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै जान्छ। तर उहाँको हस्बेन्डले पनि उहाँलाई रिजेक्ट गर्नुहुन्छ र वाइफले पनि उहाँलाई, ए मेरो साथीहरू कहाँ गए, मेरो बुढा त जहिले नि बिराम हुन्छ यार, म त कस्तो केटासँग परेछु, कुन कुरोमा हात हुन्छ। अनि फेरि यता वाइफहरू के अरे हस्बेन्डहरूले चाहिँ मेरो बुढी कति परेछ यार, मेरो बुढी त उपचार गर्दा गर्दा खतम भयो, मलाई म अब के गर्ने होला, केटाहरूलाई त सोल्युसन दियो भन्छ। अनि केटाहरूले सोल्युसन के दिन्छ थाहा छ? जाऊ आज एक क्वार्टर लगाइदियो बास टेन्सन काम हुन्छ। तपाईँ एक क्वार्टर खाएर तपाईँको समस्या सोल्युसन हुन्छ? हुँदैन है। तपाईँलाई म एउटा गजल सुनाउँछु है, कविता मुक्तक हो, गजल होइन, एकछिन है सर।
साहित्यकार हुनुपर्ने मान्छे।
अब त्यस्तै है, तपाईँ अब जानुभयो, भट्टी जानुभयो, रक्सी खानुभयो होइन, आउनुभयो बुढीलाई अब यता त्यता अब तेरो कारणले गर्दा यसरी खाएँ उसरी खाएँ भन्नुभयो है। अब म भन्छु,
गजल सुनाउँछ भन्छ नि कस्तो हुन्छ है अब।
फोक्सो अनि मुटुमा दखल छ अरे, फोक्सो अनि मुटुमा दखल छ अरे, 25% मात्र अल्सर छ अरे, 25% मात्र अल्सर छ अरे। डाक्टरले पनि सोध्यो के भयो तपाईँलाई, डाक्टरले पनि सोध्यो के भयो तपाईँलाई, रगत कम ज्यादा अल्कोहल छ अरे, रगत कम अल्कोहल ज्यादा छ अरे। भनेपछि हामीले ड्रिङ्क गर्यो भने के हुँदो रहेछ? तर त्यसको ठाउँमा फेरि डिएक्सनको कमसेकम अरेन्ज जुस मात्र पिएको भए त तपाईँ भट्टीमा जानुहुन्छ 1000-1200 सक्नुहुन्छ, यसको त 1300 मात्रै पर्छ, 300 त थप्नु पर्ने त हो नि, हो कि होइन? अनि त्यो हुनाले चाहिँ हामीले कतिपय सुनिराखेका कुराहरू मैले जोडेको हो, महँगो छ, यो छ, त्यो छ भन्नाले। तर अहिले मेरो स्यालेरी 20,000 छ है, नढाँटी भन्दाखेरि म डिमामा ट्राभलमा काम गर्छु, मैले काम पनि गर्न भ्याएको हुन्छु, डिएक्सन पनि गर्न भ्याएको हुन्छु, फ्यामिलीलाई पनि टाइम दिएको हुन्छु र म शुक्रबार भ्याएसम्म मेरो घर धादिङसम्म नि पुग्न भ्याएको हुन्छु क्या। भनेपछि मैले कसरी गरेँ त डिएक्सन? ए त्यहाँ त फुल टाइम दिनुपर्छ, म स्टुडेन्ट हो, पढ्नुपर्छ, किताब चाहिँ अगाडि हुन्छ, मोबाइल फोन हातमा हुन्छ, अनि के को पढ्ने, केही पनि पढ्दैन। ल हो कि होइन भन्नुहोस् न। म त टियुमा पढेको, ए यति पर्सेन्ट ल्याउने सपना छ, सोख छ, त्यो सपना ल्याउनको लागि दिमाग बढाउनु पर्यो नि। त दिमाग बढाउनको लागि के खानु पर्यो? गएर भट्टीको अल्कोहल खाएर हुन्छ? हो, डिएक्सनको प्रोडक्ट खानुहोस् न, स्पाइरुलिना खानुहोस् न, अनि पो बढ्छ त तपाईँको दिमाग, अनि पो काम गर्न सकिन्छ त। म स्टुडेन्ट भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई स्टुडेन्टकै ऊ गरिरहेको हो है। अनि त्यो भइसकेपछि गर्न सक्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ, मेरो शरीरमा समस्या छैन भन्ने चाहिँ हुँदैन। ल अन्त्यमा तपाईँहरूलाई एउटा कुरा भन्छु,